सर्वप्रथम त परमेश्वरलाई महिमा भएको होस्। अनि अर्को कुरो मलाई आज पनि फेरि पनि खुसी लागेको कुरो चाहिँ मैले यति एक्सपेक्ट गरेको थिइनँ आज बिहानी, किनकि हाम्रो सदा सदाको रेकर्ड हेर्दाखेरि अन्तिम दिन चाहिँ लगभग लगभग हाम्रो पछाडिको लाइनहरू चाहिँ 10-12वटा लाइनहरू चाहिँ खाली हुन्थ्यो। हाम्रो कल्चर साँच्चै बदलिएछ। आमेन। साँच्चै हाम्रो समाज बदलिँदै रहेछ, सभ्यतातिर हामी ढल्किँदैछौँ भन्ने कुरा यसले पनि सन्देश दिँदछ। हामी एकले अर्काको निम्ति हामी ठुलो ताली बजाएर आफै आफूलाई धन्यवाद दिन्छौँ। यसको निम्ति हामी अझै सभ्य हुनेछौँ। विशेष गरेर म फेरि पनि मेरा सिनियर अग्रजहरूलाई विशेष विशेष गरिकन म उहाँहरूलाई आदर गर्दै र परमेश्वरको जीवित वचन म तिर जान लाग्न पर्यो। र विशेष गरिकन यो समयहरूमा हामी परमेश्वरको भयमा रहेर परमेश्वरको वचनलाई सुन्नेछौँ। म एउटा कुरो तपाईँहरूलाई भनिहाल्नु पर्यो। मैले हिजो भन्दै थिएँ अनि तपाईँहरूलाई एउटा धेरैजना प्रिचरहरूले नभन्नु भन्छ, तर म चाहिँ तपाईँहरूलाई भन्नु पर्यो। परमेश्वरले जे मानिसहरूलाई दिनुहुन्छ हरेक कुराहरू लेख्नु भएको हुन्छ अनि ठिक समयमा दिनुहुन्छ, अनि कुनै पनि गल्ती भएर हामीमा आउँदैन अनि गल्ती भएर हामीबाट निस्किएर पनि जाँदैन। हिजो मैले मेरो सर्मन चाहिँ खासमा अर्कै थियो, तर होटलबाट टिपेर आउँदाखेरि अर्कै आएछ। बोल्ने बेलामा यहाँबाट निस्केर हेर्दाखेरि त मेरो सर्मन त रहेन रहेछ, अर्कै सर्मन परेछ। तर जे होस्, म परमेश्वरलाई धन्यवाद दिन्छु, हिजोको निम्ति त्यो नै ठिकै थियो। आमेन। र आजको निम्ति यो नै ठिकै छ। र विशेष परमेश्वरलाई म धन्यवाद दिँदै र हाम्रो लगभग हाम्रोमा एक्स कम्युनिटी हाम्रो कमिटी भइसकेको छ, एक्जिक्युटिभ बोर्ड, उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन्छु तपाईँहरूले यो मौका दिनुभएको निम्ति। परमेश्वरले ठिक समयमा ठिक कुरा दिनुहुन्छ। अहिले तपाईँहरू जहाँ हुनुहुन्छ, तपाईँहरू यहाँनिर झुक्किएर कोही पनि आउनुभएको छैन, ठिक समयमा आउनुभएको छ अनि जे सुन्दै हुनुहुन्छ अनि ठिक सुन्दै हुनुहुन्छ। मण्डली विशेष मैले हिजोदेखि नै भनिरहेको छु, म चाहिँ याकुबको भूमिका खेल्दैछु, म चाहिँ जेम्सको भूमिका खेलिरहेको छु। प्र्याक्टिकल कुरो अनि त्यसमा पनि अति नै यथार्थ, अति नै व्यवहारिक कुरोहरूलाई म जोड दिँदै गरिरहेको छु। र मण्डलीको हामीले हिजो सबै चित्रणलाई हेरिसकेका छौँ अनि आज मैले मण्डलीको बारेमा त्यति धेरै केही पनि भन्न पर्दैन। मण्डली कुनै एक घर वा जग्गा होइन, हामीले जस्तो सोचेका छौँ। मण्डली एक कुनै बोलाइएका व्यक्तिहरू अर्थात् बोलाइएका मानिसहरूको समूह हो, जो चाहिँ हामी एक्लेसिया भनेर हामीले हिजो हेरेका छौँ। कल आउट पिपल, जोहरू चाहिँ बोलाइएको छ, बोलाइएका मानिसहरूको बेला हो। र मण्डलीलाई धेरैजनाले भन्छ मण्डलीलाई संस्था नबनाऊ भनेर, होइन? धेरैचोटि भन्छ, Church is not a organization but organism भनेर धेरैले भन्छ। भन्नुमा सजिलो छ, तर यथार्थ कुरोमा हामी जबसम्म अर्गनाइज हुँदैनौँ मण्डली हुँदैन। भन्नु मात्रै हो, तर वास्तविकतामा हामीले फेरि पनि फर्केर हेर्दा यो एक संस्था नै हो। तर हामीलाई भन्नु पनि अप्ठ्यारो लाग्छ मण्डली संस्था हो भनेर भन्दाखेरि। तर मण्डली चाहिँ संस्था चाहिँ हो, तर यो मण्डली चाहिँ यस्तो संस्था हो, यस्तो संस्था हो, अर्थात् चर्च चाहिँ यस्तो संस्था हो, अर्गनाइजेसन हो, जसले सत्यतालाई एक पुस्तादेखि अर्को पुस्तामा ह्यान्डओभर गर्छ। आमेन। जसले सत्यतालाई एउटा पुस्तादेखि अर्को पुस्तासम्म ह्यान्डओभर गर्छ। अहिलेको संसारमा हामीले हेऱ्यौँ भने यतिखेर सबैभन्दा ठुलो हतियार, वेपन्स, सबैभन्दा पावरफुल वेपन्स चाहिँ हामी न्युक्लियर वेपन्सहरू भन्छौँ होइन, के अरे हाइड्रोजन बम्सहरू छ, जसकोमा न्युक्लियर बम त्यही देश ठुलो होइन, युनाइटेड स्टेट जहाँ चाहिँ सबैभन्दा धेरै छ। अनि न्युक्लियर चाहिँ हाम्रोमा सबैभन्दा ठुलो वेपन हो भनेर भन्छौँ। तर इजरायलका एकजना फरेन त्यो लडाइँको विशेषज्ञ जब उहाँ पक्राउ पर्नुभयो दोस्रो विश्वयुद्धमा, अनि उहाँ चाहिँ पक्रिएर इजरायलका उहाँलाई चाहिँ रसियामा लगेर थुनिएका थिए। अनि इजरायलीहरूले माया मारिसकेका थिए कि अब उहाँ फर्केर फेरि पनि आउनुहुन्न भनेर, किनकि उहाँ नै थियो कसरी विश्वयुद्धमा चाहिँ हामीले रसियासँग लड्ने भनेर योजनाकारहरूमा उहाँ एक वरिष्ठ मान्छे हुनुहुन्थ्यो, व्यक्ति हुनुहुन्थ्यो। तर सबैजनाले आशा गुमाइसकेको समयमा, कसैकोमा आशा नरहेको समयमा अचानक उहाँलाई रसियाले रिहा गर्यो र उहाँ फेरि फर्केर इजरायलमा आउनुभयो। उहाँ मिनिस्टर लेभलको हुनुहुन्थ्यो। सबै छक्कै पर्यो। अनि उहाँले भन्नुभयो, म स्वतन्त्र हुन चाहिँ इजरायलको मिसाइलले होइन, तर म स्वतन्त्र हुनु चाहिँ सत्यको कारणले गर्दाखेरि हो। Because of the truth I am free. सत्यको कारणले गर्दाखेरि, मैले सत्य बोलेको कारणले गर्दाखेरि म आज फ्री छु। अनि उसले गएर मिस्टर एन्ड्रियसको कब्रिस्तानमा गएर फुल पनि चढाए, किनकि मिसाइलले होइन, म सत्यताको कारणले गर्दाखेरि यहाँ छुटकारा पाएर आएको छु। सत्यता हामी सबैजनालाई सत्यको खाँचो छ, अनि हामी सबैजनाले सत्यता चाहिन्छ। इभन एकजना पुलिसले जब कसैलाई पक्रिन्छ अनि उसलाई भन्छ, "Speak truth, I will set you free." सत्य भन्यो भने अथवा सत्य बोल्यो भने म तिमीलाई छोडिदिन्छु। कतिवटा हाम्रो देशहरूमा त भन्छ भन्न चाहिँ, तर बोलिसकेपछि त्यहाँबाट फेरि अझै भित्र लान्छ नि, होइन? त्यस्तो होइन, रियलिटीमा सत्यता। तर यो हाम्रो संस्था चाहिँ जुन चाहिँ सत्यतालाई एक पुस्तादेखि अर्को पुस्तामा हामी दिन्छौँ, अर्थात् अर्को पुस्तालाई हामी ह्यान्डओभर गर्छौँ, तर यो सत्यतालाई एक पुस्तादेखि अर्को पुस्तामा पुर्याउनु अति नै गाह्रो छ। सत्य बोल्नु पहिले पनि अप्ठ्यारो थियो र अहिले पनि अप्ठ्यारो छ, र सत्य बोल्नु आउने दिनहरूमा पनि अप्ठ्यारो छ। हाम्रा येशू ख्रीष्टको 12 जना चेलाहरू, सबै चेलाहरू एकजना बाहेक अरू सबैजना चेलाहरूलाई कसैलाई शिर काटिएर मारियो, कसैलाई झुन्ड्याएर मारियो, विभिन्न तरिकाले मारियो, कसैलाई ढुङ्गा हानेर मारियो। सबै मर्नुको कारण चाहिँ एउटै मात्रै छ, because they spoke truth. तिनीहरूले सत्य बोल्यो। सत्य बोलेको कारण उनीहरू मर्न पर्यो। र धेरैजना मार्टियर्सहरू छ जो चाहिँ सत्य बोल्दाखेरि बोलेको कारण उनीहरू मर्न परेको छ। सत्यता। म तपाईँलाई एउटा कुरा भन्न पर्यो, मण्डली बाहेक अर्थात् चर्च बाहेक सत्य बोल्ने र सत्य अर्को जेनेरेसनलाई हस्तान्तरण गर्ने अरू कुनै पनि संस्था यो पृथ्वीमा अब रहेन अनि छैन। हामी युनाइटेड स्टेटको कन्स्टिट्युसनलाई सबैभन्दा उत्कृष्ट कन्स्टिट्युसन मान्छौँ, जो चाहिँ 300 वर्षसम्म केही एमेन्डमेन्ट मात्रै भएको छ, केही परिवर्तन मात्रै भएको छ, कन्टिन्यू एउटै संविधान गइरहेको छ कन्स्टिट्युसन, अनि सबै देशले मान्छन्। हिजो हाम्रो सिस्टरले भन्दै हुनुहुन्थ्यो, कसैलाई स्वर्ग जाने कि नर्क जाने भन्यो भने, स्वर्ग जाने कि अमेरिका जाने भन्यो भने प्राय प्रायले अमेरिकै जान्छु भनेर भन्छन्। किनकि अमेरिका चाहिँ यस्तो फ्री जग्गा हो जहाँको कन्स्टिट्युसन चाहिँ सबैको निम्ति फरमा छ। तर जुन देशको कन्स्टिट्युसनलाई मैले पनि भनेको छु म सबै मान्छु भनेर, तर के अहिले तपाईँले यो अमेरिकाको कन्स्टिट्युसन सबै राइट छ भनेर भन्नुहुन्छ? हामी यस भन्नपर्छ, तर के बाइबलले तपाईँ र मलाई गे म्यारेज स्वीकार गरेको छ? के डिभोर्स स्वीकार गरेको छ? के एबोर्सन स्वीकार गरेको छ?
के अल्कोहलिज्म स्वीकार गरेको छ? बाइबलले यी कुराहरूलाई स्वीकार गर्दैन, तर युनाइटेड स्टेटको कन्स्टिट्युसनले स्वीकारेको छ। अब चर्च बाहेक अरू कोही पनि रहेन, चर्च बाहेक अरू कोही पनि रहेन जसले यी सत्यताहरूलाई कन्टिन्युसन दिन्छ कि गे म्यारेज अबदेखि हुनु हुँदैन, यो बिब्लिकली रङ हो भनेर परमेश्वर मन पराउनुहुन्न। परमेश्वरले, God hates the abortions, God hates the divorce, God hates gay marriage. अब यो कुनै पनि संस्थाले लान सक्दैन, चर्च मात्रै हो। अब विचार गरौँ, सत्य बोल्दाखेरि यस्तो हुँदो रहेछ, तर अझै त्यो सत्य बोल्ने मानिसहरूलाई लिड गर्ने मान्छे झन् कस्तो हुनु पर्यो होला? आफै विचार गर्नुहोस् त। सत्य बोल्ने मान्छे जसले सत्यलाई चाहिँ लिड गर्दैछ, अर्थात् सत्यलाई लिड गर्छ, उसलाई झन् कस्तो हुन्छ होला? अगाडिको दिनहरूमा हामीले हेऱ्यौँ भने प्राचीन समयहरूमा धेरैजना मानिसहरू यही कारणले गर्दाखेरि मर्न परेको छ। अब सत्यलाई लिड गर्ने बाइबल धर्मशास्त्रले भन्छ सत्य चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट सत्य हुनुहुन्छ, जसलाई हामी एक पुस्तादेखि अर्को पुस्ता हस्तान्तरण गर्दै गइरहेको छौँ। अब सत्यलाई लिड गर्ने मानिसलाई झन् कस्तो हुन्छ? हाम्रो क्रिस्चियन भाषामा हामी लिडर्सलाई, सत्यलाई लिड गर्ने लिडर्सलाई अहिलेको समयमा हामीले हेऱ्यौँ भने हामी कसैले पास्टर भन्छौँ, कसैले लिडर एल्डर भन्छौँ, कसैले डिकन भन्छौँ, होइन, कसैले प्राचीन भन्छौँ। आफ्नो आफ्नो तरिका छ, आफ्नो आफ्नो शब्दहरू छ जुन चाहिँ सत्यलाई लिड गर्ने, अहिले मण्डलीलाई लिड गर्ने मानिसहरूलाई हामी गर्ने सम्बोधन। आजका लागि हामी साधारण अनि सबैले जानेका अर्थात् सबैको मुखमा आएका शब्दलाई नै हामी प्रयोग गर्छौँ। प्राय प्रायलाई मण्डलीको लिडर को हो भन्यो भने पास्टर भनेर भन्छ। अनि हामी आज पास्टर नै ल्याउँ। अनि म छोटकारीमा पास्टरको बारेमा भन्न पर्यो। मण्डलीमा पास्टर्सलाई यदि लिडर भनेर भन्छ भने एक मण्डलीमा स्वस्थ र मजबुत रहनका निम्ति, पास्टर मजबुत रहनका निम्ति पास्टर पनि स्वस्थ र मजबुत पास्टर्स हुनपर्छ। हेल्दी पास्टर, हेल्दी चर्च, अर्थात् हेल्दी लिडर, हेल्दी चर्च। एउटा चर्चमा जबसम्म पास्टर हेल्दी हुँदैन तबसम्म मण्डली हेल्दी हुँदैन। मण्डलीलाई हेल्दी बनाउनका निम्ति पास्टर्स हेल्दी भएको हुनपर्छ। तर मण्डलीमा पास्टर्स हेल्दी भएन भने मण्डली हेल्दी हुँदैन। हामी धेरैचोटि हाम्रोमा यो मण्डलीमा स्वस्थ पास्टर हुनुपर्छ भनेर हाम्रो मण्डलीहरूमा विशेष गरेर हामी जसलाई पनि पास्टर बनाएका छौँ अनि जो पनि पास्टर भएको छ, तर विशेष मण्डलीहरूमा हामीले हेऱ्यौँ भने पास्टर्स हुनका निम्ति स्पिरिचुअल त छँदैछ, त्यसमा फिजिकल कुराहरूलाई पनि हेर्ने गरिन्छ, टेस्ट गर्ने गरिन्छ। एउटा स्वस्थ पास्टर छैन भने के हुन सक्छ? अर्थात् एउटा बलियो पास्टर्स अर्थात् लिडर्स भएन भने के हुन सक्छ त? हामी धेरैजना यहाँनिर मैले हिजो अस्ति मात्रै अचम्मै लाग्यो, त्यो कुरोले मलाई एक प्रकारले छुयो अनि म आफैलाई पनि सोच्ने बाध्य बनायो। म पनि सोचेर हेर्नु पर्यो, टेस्ट गराउनु पर्यो जस्तै लाग्यो। तीनजना पास्टरहरू हुँदो रहेछ अनि हुनुहुन्थ्यो, भेटेँ मैले अहिलेसम्म। अनि उहाँहरूले भन्नुहुन्छ मैले 3 वर्ष पास्टर या सेवकाई गरिनँ भनेर भने, कसैले 2 महिना पास्टर सेवकाई गरिनँ भनेर भने, कसैले 6 महिना भनेर त्यसरी भेटाएँ। अनि उहाँहरूलाई भने अनि किन तपाईँ पास्टर या सेवकाईबाट अलग हुनुभएको भनेर भन्यो। म डक्टर्स रिपोर्टमा चाहिँ मलाई अलिकति मेरो डिप्रेसन भेट्यो, यसै कारण म डिप्रेसनको ट्रिटमेन्टमा छु, त्यसै कारण मैले अलिकति पास्टर या वचन बोल्ने सेवकाईबाट म अलग छु र म अहिले चाहिँ मेडिकल्ली ट्रिटमेन्ट गर्दैछु भनेर भने। मलाई अचम्म लाग्यो। हामी भन्छौँ पास्टर्सहरू कहिले पनि डिप्रेसनमा जाँदैन, पास्टरहरूलाई डिप्रेसन हुँदैन। म सानो उदाहरण तपाईँहरूलाई दिन पर्यो।
केही व्यक्तिहरू मेरो निम्ति अगाडि आइदिनुहोस् न नि, फास्ट, हाम्रो समय छिटो छिटो जाउँ न नि, अगाडिकै व्यक्तिहरू आइदिनुहोस्। पास्टर निमा पास्टरै भएर आइदिनुहोस् न त है, त्यसो भएदेखि अलिकति सजिलो हुन्छ होला। चार पाँचजना आइदिनुहोस्, त्यहाँ पछाडिबाट पनि अलिक बोल्ने बोल्ने आउनुहोस् तपाईँ पनि, ल अलिकति बोल्ने बोल्ने आउनुहोस्। हाम्रो पास्टर्सहरू किन डिप्रेसन जाँदैन भन्ने कुराहरूमा हामी अलिकति हेरौँ। जस्तै पास्टर तपाईँ यहाँनिर बसिदिनुहोस् न नि, माइक्रोफोनहरू अरू पनि, तर ठिकै छ, तपाईँ त्यतिकै, तपाईँहरू वरिपरि बसिदिनुहोस् त। पास्टरले को कसको कुरा सुन्नुपर्छ? पास्टरले सबैभन्दा पहिले कुरा कसको सुन्नुपर्छ भन्नुहोस् त? कसको? मण्डलीको। मण्डली आउनुहोस् तपाईँ, एकजना मण्डली हुनुभयो, तपाईँ अलिक अगाडि आएर बस्नुहोस् उहाँको अगाडि। अर्को कसको कुरा सुन्नुपर्छ भन्नुहोस् त? पास्टरले अर्को कसको कुरा सुन्नुपर्छ मण्डली बाहेक? हजुर, कसको? हजुर, तपाईँ वरिपरि बस्नुहोस्। पास्टरले सुन्नुपर्ने कुराहरूमा एउटा मण्डली भयो, मण्डलीमा एकजना साथीको कुरा सुन्नु पर्यो होइन? पास्टरले कसको पनि कुरा सुन्दै गर्नु पर्यो, हो कि होइन भनेर? कोही बेला श्रीमतीको पनि सुन्दै गर्नु पर्यो होइन? श्रीमतीले पनि कासन दिँदै गरेको हुन्छ, आउनुहोस्। अनि अरू कसको पनि सुन्नु पर्यो भन्नुहोस् त? कानुनको कुराहरू पनि सुन्नु पर्यो, ल इन्फोर्समेन्टको कुराहरू पनि सुन्नु पर्यो। तपाईँको वरिपरि तपाईँ बस्नुहोस् त, उहाँको वरिपरि। अनि पास्टरलाई चाहिँ एकै समयमा यी कुराहरू सुन्नुपर्छ। पास्टरले कुनै बेलामा होली स्पिरिटको पनि कुरा सुन्नु पर्यो, हो कि होइन भन्नुहोस् त? होली स्पिरिट पनि आउनुहोस्, कोही हुनुहुन्छ भने काम, कोही आउनुहोस् त, कोही हुनुहुन्छ होली स्पिरिटको? एकजना आउनुहोस्, एकजना निस्केर कोही पनि। ओके, उहाँ होली स्पिरिट हुनुहुन्छ होइन?
होली स्पिरिट आउनुहोस् ल।
ओके, काम।
होली स्पिरिट।
ओके, ल, तपाईँले पास्टरलाई के भन्न चाहनुहुन्छ?
छेक्नु पर्यो मलाई।
तपाईँले पास्टरलाई के भन्न चाहनुहुन्छ? तपाईँ अहिले श्रीमतीमै हुनुहुन्छ, तपाईँले के भन्न चाहनुहुन्छ भन्नुहोस्। तपाईँलाई पास्टरलाई एकैचोटि भन्नुहोस् सबैले।
पास्टर बाबु, मलाई सङ्गति चाहियो।
भन्नुहोस् सँगै सँगै।
आत्मामा पवित्र
सबैले एकैचोटि भन्नुहोस्, एकैचोटि, कसैले पर्खेर भन्दैन, एकैचोटि भन्नुहोस्। ल, हुन्छ।
मलाई सङ्गति चाहियो।
शक्ति चाहियो मण्डलीमा।
Thank you, thank you, thank you, thank you. अब यहाँनिर तपाईँले कसको कुरा सुन्नुभयो र के कुरा सुन्नुभयो? कसैको कुरा बुझ्नुभयो?
बुझिनँ खासै।
बुझेन खासै।
एकैचोटि आयो।
एकैचोटि आयो। आमेन गरेर बसिदिन सक्नुहुन्छ। सबै पास्टरको गति यस्तै छ, यसरी नै सबैले हामीलाई भनिरहेको हुन्छ। अनि पास्टर डिप्रेसनमा जानु अरूभन्दा छिटो चाँडो डिप्रेसनमा जानु सक्छ। अनि पास्टर्सले कुनै कुनै बेला रेस्ट लिएर एकान्तमा गएर समय बिताउनु र एकान्तमा गएर सोच्नु र मेडिकल्ली पनि कोही कोही बेला ट्रिटमेन्ट गर्नु पनि जरुरी छ स्वास्थ्य मण्डलीको निम्ति। एकजना हाम्रो स्कुलमा एउटा भाइ हुनुहुन्थ्यो, कतिजनाले चिन्नुहुन्छ तर नभनिदिनुहोस् है। इक्जाम आयो, इक्जाममा गयो अनि सबै टिचर्सहरू हुनुहुन्थ्यो, सानो भाइ थियो, लगभग क्लास 4-5 मा पढ्ने। उहाँ डिप्रेसनमा जाँदै हुनुहुँदो रहेछ। इक्जाम आयो, साइन्सको इक्जाम थियो, सबैलाई पेपर दियो, उसलाई पनि पेपर दियो, सबै गयो। सबैभन्दा छिटो निस्केर गयो त्यो भाइ, एकदमै ब्रेनी भाइ थियो। अनि 5 मिनट नभइकन ऊ निस्केर गइहाल्यो, पेपरमा एउटा कुरा लेखिदिइराखेर। हामी सबैजना गयौँ, सबै निस्क्यो। अन्तिममा टिचर्सहरूमा खलबल भयो। त्यो भाइले चाहिँ एउटा रुख बनाएछ अनि रुखमा डोरी लगाएछ र अनि झुन्डिएको एउटा मान्छेको नक्सा बनाएर छोडिराखेर गएछ। आफै सोच्नुहोस्, कुनै पास्टर चाहिँ डिप्रेसनमा गइरहेको छ र उसले तपाईँलाई म्यासेज दिँदैछ भने तपाईँलाई कुन म्यासेज दिँदैछ? बाइबलको कुन खण्डबाट दिँदैछ? हामीलाई स्वस्थ पास्टर चाहिन्छ मण्डलीलाई डोर्याउनको निम्ति, विवेकी पास्टर चाहिन्छ। कतिजना हाम्रोमा यस्तो प्रकारको पनि भइरहेको छ। एकजनाले यसरी भनेको छ, "A foolish person can do everything. A foolish does everything. A intelligent person does what he like, but the wise man does what he needed." एकजना मूर्ख मान्छेले जे पनि गर्छ, जहाँ पनि भाग लिन्छ। एउटा इन्टेलिजेन्ट मान्छेले जेमा मन परेको छ त्यसमै घोकिएको घोकिएकै घोकिएको घोकै गर्छ। तर वाइज, बुद्धिमानी मानिसले चाहिँ जे उसलाई चाहिएको छ र समय सापेक्षिक छ त्यही मात्रै गर्छ।
हामीलाई बुद्धिमानी पास्टर्सहरूको खाँचो छ, सबै कुरो गर्नेको निम्ति होइन। र हामीलाई स्वस्थ पास्टर्सको हामीलाई खाँचो छ। र पास्टर, अब चाहिँ कुरा चाहिँ यहाँ आयो, पास्टर स्वस्थ रहनको निम्ति चाहिँ पास्टर आफै स्वस्थ रहन सक्दैन र पास्टर स्वस्थ रहनको निम्ति चाहिँ मण्डलीको ठुलो हात हुन्छ। 75% पास्टर स्वस्थ रहनमा चाहिँ मण्डलीको हात हुन्छ र मण्डलीले पास्टरलाई स्वस्थ राख्न पर्छ। दुःखको कुरो चाहिँ पास्टर स्वस्थ हुनुपर्छ भन्दा भन्दैमा युनाइटेड स्टेटमा मात्रै, यो अमेरिकामा मात्रै 1700 पास्टरले प्रत्येक महिना राजीनामा दिन्छ। 1700 पास्टरले प्रत्येक महिना राजीनामा दिन्छ, क्विट गर्छ पास्टर या सेवाकाई। कतिजना यहाँनिर पास्टर हुनुहुन्छ? कुनै कुनै बेला म पनि Monday, once in a while, कुनै कुनै मन्डे चाहिँ म पनि क्विट गर्छु मनमा नै, अब चाहिँ अर्को आइतबार नआए हुन्थ्यो भनेर। किन? आइतबार मण्डलीले गरेको व्यवहारको कारणले गर्दाखेरि मन्डे प्राय प्राय पास्टरले क्विट गर्छ। कतिजना हामी भाग्दैछौँ, कतिजनाले छोड्दैछ। पास्टरले मण्डली क्विट गर्न अर्थात् पास्टरले मण्डली छोडेर जान, भाग्न चाहिँ कारणहरू के के हुन् त, त्यो हामीले मण्डलीले बुझ्न जरुरी छ। विशेष गरेर यहाँनिर म दुई तिनवटा पोइन्ट मात्रै गरेको छु, मेरो समय छोटो भएको कारणले म छिटो छिटो गर्नेछु। सबैभन्दा नम्बर 1 के होला भन्नुहोस् त, पास्टरले क्विट गर्नु? सबभन्दा पहिलो चाहिँ हामी पास्टरलाई दोष दिन्छौँ, पास्टरलाई दोष दिन्छौँ काम गरेन भनेर। तर सबैभन्दा पहिलो कुरो चाहिँ पास्टरले मण्डली छोड्नुको कारण चाहिँ, सेवकाई छोड्नुको कारण चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ फाइनेन्स हो, रुपियाँ पैसा। रुपियाँ पैसाको कारणले गर्दाखेरि पास्टरले छोड्न पर्छ। अमेरिकामा मात्रै 50% भन्दा कमी पास्टर्सहरू, 50% भन्दा ज्यादा पास्टर्सहरू चाहिँ उनीहरूले पाउने वेजेस जुन चाहिँ रेट छ, आवरली रेट, त्यो रेटभन्दा कम्तीमा काम गर्छ 50% भन्दा माथिले। अझै त्योभन्दा पनि अझै धेरै पास्टर्सहरू छ जसहरूले चाहिँ आफ्नो घरको पेमेन्ट तिर्न नसकेर उनीहरू कोर्टमा कैयौँचोटि पुगेका छन्। कतिवटा पास्टर्सहरू छन् आफ्नो मेडिकेट नभएर, मेडिकेट बेगर यहाँनिर मेडिकल ट्रिटमेन्ट नपाएर उनीहरूले ज्यान गुमाएका छन्। तर हामी काम लगाइरहेका हुन्छौँ फाइनेन्सियल। कतिजना पास्टर्सहरूले कहिले पनि ब्रान्ड न्यू कार कहिले पनि किनेका छैनन् पास्टर्सहरूले। र फाइनेन्सियली पास्टर्सहरू तल हुन्छन्। अमेरिकामा अधिकांश पास्टरहरू, केही टिभीको प्रिचर्सहरू छ नि, त्यो बाहेक धेरै जस्तो पास्टरहरू चाहिँ गरिब छन् र धेरै पास्टरहरू चाहिँ गरिबी रेखादेखि मुनिका छन्। मेडिकेट पाइरहेका पास्टरहरू धेरै हामी पाउँछौँ अमेरिकामा। हामीमा धेरैचोटि यो प्रश्न आउँछ, कोही कोही बेला फेसबुकमा पनि प्रश्न आउँदै गरेको हुन्छ, पास्टरले स्यालेरी लिनुहुन्छ भनेर। पास्टरले स्यालेरी नलिएर पास्टरले के खान्छ? घर भाडा केले तिर्छ? इन्सुरेन्स केले तिर्छ? पास्टरलाई हामी अर्कै ग्रहको मान्छे सोचिरहेका छौँ। तपाईँले लेबीको, हामीले यहोशू जसै कनानमा पसे, साना साना देशहरूलाई हडपे, सबै 12 कुल मिलेर लडाइँ गरे, 12 कुल मिलेर एउटा देश बनाए। जब देश पाइसक्यो, सबै कुरो उनीहरूको हातमा भइसक्यो, तब परमेश्वरले भन्नुभयो, ए यहोशू, यो सबै आफ्नो आफ्नो दाजुभाइमा यो 12 यो कुलहरूमा बाँडिदे भनेर भने। सबैले बाँड्न सुरु गरे, तर परमेश्वरले भन्नुभयो यो लेबीको कुललाई चाहिँ नदे। 12 कुलमा 11 कुलले जमिन पायो, तर लेबीको कुलले जमिन पाएन। कारण लेबी चाहिँ पुजारी थियो। अनि लेबीलाई भन्यो, तँ मन्दिरकै चढाएका कुराले तँ पालिनु परोस्। अहिले पास्टरहरू लेबी जस्तो मन्दिरमा पूजा त तपाईँहरूको निम्ति गरिदिँदैनन्, तर तपाईँहरूलाई शिक्षा दिइरहेको छ। आमेन। यसरी नै अर्को चाहिँ पहिलो फाइनेन्स, दोस्रो चाहिँ लिडरसिप। दोस्रो चाहिँ लिडरसिप। लिडरसिपको कारणले गर्दाखेरि पास्टरहरूले क्विट गरिरहेको छ। लिडरसिप भन्दा तपाईँहरू छक्कै पर्नुभयो होला, यो लिडरसिप कहाँबाट आयो फेरि उच्चिटिए भनेर। लिडरसिपमा हाम्रो चर्चहरूमा, अर्थात् कुनै पनि देशहरूमा चर्चहरूमा पास्टरले आफ्नो पास्टरीय सेवकाई चाहिँ त्यागेका चाहिँ मण्डलीको कारण छैन, मण्डलीको कारण छैन। धेरैभन्दा धेरैले सेवकाई छोडेको कारण चाहिँ आफ्नै लिडरहरूको कारणले गर्दाखेरि छ। एल्डर, डिकन्स अनि कमिटी बोर्डको कारणले गर्दाखेरि आफ्नो चर्च छोडेर पास्टरहरू निस्किन बाध्य भएका छन्। लिडरसिप, लिडरको कारणले। मण्डलीमा तनाव मण्डलीको सर्वसाधारणको कारणले पास्टरलाई त्यति साह्रो हुँदैन, तर 50% भन्दा बढी तनाव चाहिँ लिडर्सहरूको कारणले गर्दाखेरि हुन्छ। चर्च फुटाएर लाने चाहिँ सर्वसाधारण मण्डली हुँदैन, तर चर्च फुटाउन सहायता गर्ने र फुटाउने चाहिँ आफ्नै लिडर्स हुन्छ। त्यो पनि जो सेकेन्ड पोजिसनमा आइरहेको हुन्छ। लिडर्सको कारणले गर्दाखेरि चर्च फुटेको छ, सर्वसाधारणको कारणले गर्दाखेरि होइन। धेरै तनावहरू हामीले यसरी जान्नुपर्छ कि सबै लिडरहरूले, कतिजना लिडर्सहरू यस्तो पनि छन्, पास्टरले भनेका कुराहरू मान्दैनन्, पूर्व भन्यो भने पश्चिम, पश्चिम भन्यो भने पूर्व जान्छन्। उनीहरूले सोच्छ यो पास्टरको पछाडि पछाडि लागिरह्यो भने त यो पास्टरलाई फेमस बनाउँदै गइन्छ, हामी त जहाँको त्यही। जेलसी, सँगैमा गएर पास्टरले खदा लाउँदै गरेछ, म चाहिँ दिनभरि काम गर्ने, मेरो चाहिँ केही पनि छैन। जेलसी, जसको कारणले गर्दाखेरि पास्टरलाई तनाव आउँदै गर्छ। म सानो एउटा उदाहरण दिन्छु, जो चाहिँ हाम्रो के अरे शेर्पाहरूमा हामीले हेर्छौँ, जोहरूले चाहिँ भारी बोक्नको निम्ति सहायता पुर्याउँछ। अनि हाम्रो सबैभन्दा पहिलो हिलरी यहाँबाट गए वेस्टर्न कन्ट्रीबाट, उहाँनिर के अरे माउन्ट एभरेस्ट चढ्नको निम्ति। तर माउन्ट एभरेस्ट चढ्नको निम्ति तेन्जिङ शेर्पाले रचना गरेको योजना होइन, योजना चाहिँ हिलरीले गरेका थिए। ऊ चाहिँ यहाँबाट पैसा तिरेर गएका थिए। उनीहरूलाई पैसा दिएर भारी बोकाएर उनीहरूलाई भरुवा बनाएर उनीहरूलाई माथि चढ्न पुर्याए। तर कुनै कुनै बेला चाहिँ हामी हेर्छौँ, जब चाहिँ एउटा माउन्टेनर्स माउन्टेनमा डाँडाको टुप्पामा पुग्छ, त्यतिखेर माउन्टेनर्स एक्लै पुग्दैन, तर उसको भरियाहरू सबै डाँडामाथि पुगेका हुन्छ। त्यो डाँडामाथि पुगेर, हिमालमा पुगेर जुन चाहिँ इन्जोय हुन्छ, जुन चाहिँ आनन्द आउँछ, त्यो यहाँबाट जाने एक पर्वतीरोहणको मात्रै हुँदैन, तर सबैजना जानेहरूले खुसी मनाउँछ। आमेन। सबैजनाले खुसी मनाउँछ। धेरैचोटि त त्यो यताबाट गएर चढ्ने, माउन्टेन चढ्ने मान्छेको निम्ति माउन्टेनमाथि सबैभन्दा पहिले पुगेर तान्दै गर्ने त उता भारी बोक्ने मान्छे हुन्छ। तेन्जिङ शेर्पा भारी बोकेर गएको, हिलरीले लगानी गरे, हिलरीको भिजन, अन्तमा सबैभन्दा पहिले माउन्ट एभरेस्ट चढ्ने को भयो भन्नुहोस् त? को भन्नुहोस् त? तेन्जिङ शेर्पा, जसले चाहिँ भिजनै देखेका थिएनन्। र हाम्रो एउटा पास्टर्सलाई माथि उचाल्नको निम्ति हामी सबै लिडर्सहरू मिलेर काम गरेको हुनुपर्छ। र पास्टर्सले क्विट गर्नको निम्ति चाहिँ अर्को चाहिँ टक्सिसिटी, अर्थात् मण्डलीमा भएका तिक्तापनाहरू, सानो सानो तिक्तापनाहरूको कारणले गर्दाखेरि पास्टरलाई अन्तिममा मण्डली छोडेर जानुपर्ने बाध्यतामा पुगेको हुन्छ। सानोभन्दा सानो उदाहरण म तपाईँहरूलाई दिन पर्यो। कहीँ जानको निम्ति रेडी भयो सबै मण्डली, हामी पढ्न सेमिनारमा जाँदैछौँ, यो पालि पनि छैन, अर्को पालि पनि आउँदैन, अर्को पालि पनि आएन, आउँदैन, आउँदैन, केही रेस्पोन्स नै छैन। अनि गाडीमा चढेर जानु आँट्दाखेरि गाडीमा पाँचजना चढ्नुपर्छ, पाँचजना चढेर हिँड्नु आँट्दाखेरि एकजना बहिनी कुदेर आउँछ, "अङ्कल, अङ्कल, म पनि जाने" भनेर। अलरेडी पाँचजना छ, अब एकजनालाई कसरी छोड्नु? अनि उसलाई सम्झाउने बुझाउने गर्यो, तिमी बस्दै गर, हामी आउँछौँ।
पास्टरलाई जहाँ बाटोमा हिँड्दाखेरि पनि, म पनि पास्टर भएको कारणले गर्दाखेरि तितोपना आउँछ। अनि मैले उसलाई छोडेँ, उसले के सोच्यो होला, कस्तो भयो होला, के भन्दै होला, उसको फ्यामिलीमा के भयो होला। होल सेमिनारमा जब हामी बस्छौँ उसको सम्झना आइरहेको हुन्छ, उसले हामीलाई तिक्तता दिइरहेको हुन्छ। घरमा पुग्दाखेरि पास्टरले फेभरेटिजम गर्यो, अरू अरूलाई लिएर गयो, हाम्रोलाई त छोडेछ नि। अनि त्यो तिक्तता चाहिँ बढ्दै बढ्दै जान्छ, जसले गर्दाखेरि चाहिँ मण्डलीबाट पास्टरले आफ्नो कार्यभार छोडेर निस्कन पर्छ, त्यो अवस्थामा पुग्छ। अर्को कुरो चाहिँ फ्यामिली, परिवारको कारणले गर्दाखेरि विशेष गरेर म सबै मण्डलीहरूलाई म यो तपाईँलाई विशेष जोड दिएर भन्न पर्यो। मेरो पनि दुईजना नानीहरू छ। अनि पास्टर एउटा परिवार मण्डलीमा जुन मण्डलीको परिवारमा चाहिँ स्टेबिलिटी छैन, तपाईँले स्टेबिलिटी छैन, त्यो परिवार चाहिँ कसैको नभएर पास्टरको मण्डली, पास्टरको घर हो। पास्टरको घरमा कुनै पनि स्टेबिलिटी हुँदैन। तपाईँले रुल राख्नुभयो 5 बजी खाना खान्छु भनेर, अरू सबैले 5 बजी खाना खान सक्छ, तर पास्टरको परिवारले खान सक्दैन। किनकि 5 बज्नुभन्दा 15 मिनट अगाडि सिरेसा आइदिनुहोस् न भनेर भनेको हुन्छ। अनि हामी त्यहाँ पुग्दाखेरि परिवार सबै खाना खानको निम्ति बसेको सबै रिसाइरहेको हुन्छ। मण्डलीमा पास्टरको परिवार कहिले पनि स्टेबिलिटी हुँदैन। न फाइनेन्सियल स्टेबिलिटी हुन्छ, न टाइममा स्टेबिलिटी हुन्छ, कुनै कुरामा पनि स्टेबिलिटी हुँदैन। अमेरिकाको 84%, 84, 84, 84%, 84% पास्टरका छोराछोरीहरू सेवकाईमा जाँदैन बाउ पछाडि। 84% पास्टरका छोराछोरीहरू पास्टरको जीवनपछि उनीहरू सेवकाई गएको छैन। धेरैजना हामी भन्छौँ my father also was a pastor भन्ने, तर अहिले जाँदैन। कारण चाहिँ मण्डलीको कारणले गर्दाखेरि, मण्डलीको कारणले। एक दिन मेरो छोरा 4 वर्षको, सरी 7 वर्षको थियो। अनि मेरो छोरा आएर भन्यो, युएसमा फर्स्टचोटि आएको थिएँ, म आएको 7 महिना मात्रै भएको थियो। अनि त्यो समयमा कसैको पनि कार थिएन। अनि पहिलो दोस्रो व्यक्ति थिएँ म मेरो सिटीमा कार किन्ने। अनि नानी आएर भन्यो, बाबा बाबा तपाईँले कति पैसा पाउनुहुन्छ काममा भनेर भने। मैले उसलाई भने यति यति पाउँछु नानी भनेर। किन नानी भनेको, ऊ मुडफ थियो। अनि किन भनेर राम्रो सोध्दै गएको त उसले भने, बाबा बाबा फल्ना पास्टर अङ्कलहरू त भेला हुनुभएको थियो, अनि तपाईँले त के अरे यता पैसा उठाएर अरू चर्चहरूबाट पैसा मागेर गाडी किन्नु भएको अरे भनेर भन्दै थियो भनेर। 7 वर्षको नानीमा कस्तो साइकोलोजी पस्यो भन्नुहोस् त। मेरो बाउले त मागेर खोजेर कसैबाट ढाँटेर पो गाडी किनेको रहेछ भनेर। धेरैचोटि हामी पास्टर्सका नानीहरूको अगाडि त्यो पास्टरको कुरा गर्छौँ। कतिजना त त्यो पास्टरको कुरा गर्ने चाहिँ लिडर्सहरू र पास्टरहरू नै हुन्छन्। अनि उसको कुरा गरिरहेको सुन्दा सुन्दा सुन्दा, मेरो बाउको कुरा गरेको सुन्दा सुन्दा त्यो नानी मण्डली जानदेखि वञ्चित हुन्छ अनि जाँदैन, हो गइरहेको छैन। धेरै नानीहरू 84% नानीहरू चाहिँ जाँदैन। कारण चाहिँ अरूले कुरा गरेको कारणले गर्दाखेरि। यसै कारण कतिवटा नानीहरूले, पास्टर्सको नानीहरूले अलिकति अलिकति छोटो लुगा लगायो भने पनि पास्टरकै नानीले लगायो, अलिकति लामो लगायो भने पनि पास्टरको नानीले लुगा लगायो, केही बोल्यो भने पनि पास्टरको छोरा भएर यस्तो बोल्नुहुन्छ। नानीहरूलाई त्यो चाइल्ड साइकोलोजीमा अतिभन्दा अति धेरै असर पुग्दै जान्छ, जसको कारणले गर्दाखेरि पास्टर 84% नानीहरू, पास्टरको नानीहरू चर्च जाँदैनन् अनि फ्यामिली डिसअर्डर हुन्छ। यी सबै कुरा देख्दा देख्दा, अरूले पास्टरलाई भनेको कुरा सुन्दा सुन्दा धेरैचोटि धेरैजना यहाँनिर पनि पास्टरहरू हुनुहुन्छ होला, तपाईँको श्रीमतीले कानमा बेलुका भनेको, अब त सेवकाई छोडिदिउँला, अलिकति स्वतन्त्र जीवन पनि जिउन भन्ने धेरैजनाका श्रीमतीहरू छन्। अन्तिममा कतिजना पास्टरले त त्यो कुरा सुनि पठाउँछ अनि क्विट पनि गरी पठाउँछ। फ्यामिलिज। अर्को चाहिँ लन्लीनेस। धेरैजना पास्टर्सहरू लन्ली हुन्छ, एक्लै एक्लो महसुस गर्छ, एक्लो हुन्छ।
म कोही कोही बेला देख्छु नेपाली बजारमा जान मलाई पनि मनपर्छ, अनि सबैजना गएको त्यो नेपाली कुराहरू देख्दा मलाई एक प्रकारको आनन्द लाग्छ, नेपालको, भुटानको, इन्डियाको याद आउँछ। तर मैले केही महिनादेखि नेपाली बजार जान बन्द गरेको छु, जाँदिनँ, अति लन्ली हुन्छु। त्यहाँ जाँदा अझै म एक्लो महसुस गर्छु। जब दैलोबाट पस्दै गऱ्यो, 3-4वटा दैलोबाट निस्केर कुद्दै गरेको हुन्छ विश्वासीहरू। चर्चमा त्यही विश्वासी चाहिँ जय मसीह पास्टर बाबु भन्दै आउने, दोकानमा पस्दा सब निस्किन्छ, सबैको गालामा हेर्नुपर्छ एकपट्टि चाहिँ अलिकति ठुलो भएको हुन्छ। गयो दोकाने साउजीसँग एक्लै बात मारिरहेको हुनुपर्छ। त्यही पनि अहिले त हाम्रो क्रिस्चियन भाइहरूले पनि कतिजनाले दोकान खोलेको छ, कोही बेला त ऊ पनि भागिदिन्छ, एक्लै हुन्छ दोकानमा त कोही छैन। अति लोन्ली, अति लोन्ली धेरै कुराबाट। अलिकति एउटा बहिनीसँग बात मार्नु थाल्यो, त्यो भाइ पास्टरसँग टाढिन सुरु गरिहाल्छ। बहिनी अलिकति एउटा भाइसँग बात मार्नु थाल्यो, मैले ठिक गरेको छुइनँ, उसलाई थाहा हुँदैछ, त्यहाँबाट पास्टरदेखि भाग्न सुरु गरिगयो। अन्तमा गएर पास्टरको साथी नै हुँदैन, लन्ली हुन्छ, एक्लै हुन्छ, अनि डिप्रेसनमा पनि जान सक्छ, अनि ऊ भाग्छ, अनि सेवाकाईबाट छोडेर अलग हुन सुरु गर्छ। अब मेरो चाहिँ भूमिका के हो त मण्डलीमा? पास्टरले क्विट गर्दैछ, पास्टरले क्विट गर्नु भनेको एउटा मण्डली मर्नु हो। अब हामी के गर्ने त? अनि हाम्रो भूमिका चाहिँ के हो त? हामी सबैजनाले यो बुझ्नु पर्यो। म छोटो छोटोमा भन्नु पर्यो, हामी सबैजनाले बुझ्नु पर्यो कि जरुरी छ कि पास्टर पनि तपाईँ जस्तै एक मान्छे हो। आमेन। तपाईँ जस्तै एक मान्छे हो। हामीले परमेश्वरको सेवाका लागि छुट्याएका मात्रै छौँ। Try to understand your pastors. Keeping in mind that pastor also a persons like you. तपाईँ जस्तो नै हो। प्रेरितको हामी पत्रुसको किताबमा 1:5 हामीले त्यहाँनिर हेऱ्यौँ भने त्यहाँनिर भनेको छ, पास्टर पनि सर्वसाधारण नै हो। अनि गोठालाहरूमध्येका चिफ गोठाला अर्थात् अगुवा जो चाहिँ प्रमुख गोठाला चाहिँ आउँदै हुनुहुन्छ। अनि त्यो समयमा हामी पास्टर्सहरू चाहिँ अगाडि होइन, तर हामी पनि तपाईँहरूसँगै परमेश्वरको अगाडि जान्छौँ। जब हाम्रो गोठालो चिफ सेफर्ड चाहिँ जब आउनुहुन्छ, हामी पनि भेडाहरूमध्येका एक भेडा नै हौँ। हामी बाहिरबाट आएका होइनौँ र पास्टर पनि भेडाहरूभित्रका एक भेडा हो। मण्डलीले यो बुझेर कि मण्डलीले हाम्रो पास्टर्सहरूलाई उत्साह दिन जरुरी छ अनि पास्टर्सहरूलाई अनर गर्न जरुरी छ। पहिलो तिमोथीको 5:17 भन्छ, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छ, विशेष गरी जसले वचन र शिक्षाकोमा परिश्रम गर्दछ। आमेन। वचन र परिश्रम गर्दछ, उनीहरू दोबर आदरका योग्य छ। हामीले हाम्रो मण्डलीमा विशेष गरेर पास्टर्सहरूलाई अर्थात् लिडर्सहरूलाई तीनवटा कुरा गर्न सक्छौँ। म छोटकारीमा मात्रै गर्नु पर्यो, लामो त्यो मैले तिनवटा मात्रै म यसमा जोड दिन चाहन्छु। सबैभन्दा पहिलो कुरो, हामीले पास्टर्सलाई मजबुत राख्नको निम्ति, उसलाई रिफ्रेस गर्नको निम्ति, उसलाई हामीले सहायता पुर्याउनको निम्ति चाहिँ हामीले हाम्रो पास्टरलाई रिकग्नाइज your pastor publicly, सार्वजनिक रूपमा पास्टरलाई आदर गर्नुपर्छ। गोप्यमा मात्र होइन, सार्वजनिक रूपमा पास्टरलाई आदर गर्नुपर्छ। यहाँनिर यसरी लेखेको पाउँछौँ, यो म आफै बनाएर भन्दै छुइनँ, बाइबल धर्मशास्त्रमा यसरी भनेको पाउँछौँ। तर भाइ हो, हामी तिमीहरूलाई यो आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिनीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर। तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूको कामको खातिर तिमीहरूलाई प्रेम साथ अति उच्च आदर गर। आमेन। हामीले हाम्रो मण्डलीका पास्टर्सलाई चाहिँ पब्लिकली रिकग्नाइज गर्नुपर्छ। अङ्ग्रेजीमा यो भनेको छ, तिमीहरूले चाहिँ खुल्लम खुल्ला रूपमा चाहिँ उनीहरूलाई आदर गर। पब्लिकली आदर हामीले कसरी गर्न सक्छौँ? यो कुरोले मलाई अति खुसी लागेको छ। अनि पोहोरको साल पनि अनि यो साल पनि अनि हामी त्यो तनावै तनाव भएको कारणले गर्दाखेरि धेरैजना पास्टरहरूले आफ्नो डेट अफ बर्थ नै बिर्सिसकेको हुन्छ। मेरो बर्थडे कहिले भनेर थाहा हुँदैन। कुनै कुनै बेला त मेरो नाम के हो भनेर अर्कालाई सोध्नुपर्छ, बिर्सिसकेको हुन्छ, त्यति साह्रो तनावमा पुगेका हुन्छन्। मैले बर्थडे बिर्सिसकेको रहेछु। अनि सबैजना बसिरहेको थियो, अर्को प्रोग्राम पनि छ चर्चमा पस्नु चाहिँ यो सेवा सकेपछि भनेर भने म के प्रोग्राम रहेछ भनेर एकजना नयाँ बहिनी आउनु भएको थियो सानो, अनि बसिरहेको थिएँ। म चाहिँ यो साइडमा थिएँ। अनि त्यहाँनिर केक ल्याएर राख्यो, त्यहाँनिर केकको यतापट्टि चाहिँ कप केक, मेरोपट्टि चाहिँ यति अग्लो कप केक गयो, अनि यतापट्टि चाहिँ केक भयो। अनि केही समय पछाडि सबैजना आयो, अनि त्यो बर्थडेमा को आउँछ भनेर त्यो नम्बर हेरेको थिइनँ। एकैचोटि चर्चले भन्यो, पास्टर बाबु तपाईँ यहाँनिर अगाडि आइदिनुहोस् न। त्यतिखेर जाँदाखेरि पो मेरो नम्बर देखेँ, नभनौँ होला नम्बर त, जुन नम्बर देख्दाखेरि मलाई एक प्रकारको यति साह्रो भित्रबाट आनन्द लाग्यो कि मेरो मण्डलीले पनि मलाई सम्झिँदो रहेछ भनेर। अनि जुन कप केकको कारणले मैले देखेको थिइनँ। अनि त्यो बर्थडे सेलिब्रेसन हामी जहाँ पनि मनाउन सक्छौँ, केक त्यति साह्रो महँगो छैन, तर मण्डलीले देखाएको आदर जसको कारणले गर्दाखेरि पास्टरलाई अझै काम गर्नको निम्ति उत्साह हुन्छ। कतिवटा चोटि हामी पास्टर्सको एनिभर्सरी मनाइदिन सक्छौँ, कतिवटा चोटि पास्टर्सको कुनै पनि उत्साहहरू मनाइदिन सक्छौँ। तपाईँले पास्टर्सको एनिभर्सरी मनाइदिन, पास्टरलाई स्पेसल ग्रिटिङ गर्नका निम्ति पास्टर डे नपर्खिरहनुहोस्। धेरैजनाले पास्टर डे र स्पेसल डेलाई मात्रै पर्खिन्छ, त्योभन्दा अगाडि पनि हामी गर्न सक्छौँ। त्यो सानो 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 कुराहरूले हामी गर्न सक्छौँ। हाम्रो पास्टरलाई हामी प्रेम देखाउन सक्छौँ, देखाउनुपर्छ। हाम्रो पास्टरलाई हामी रेस्पेक्ट, आदर देखाउनुपर्छ र हामीले पास्टर्सलाई एप्रिसिएट पनि हामी गरेको हुनपर्छ। र हामीले बार बार यी कुराहरू गरिरहनुपर्छ पास्टर्सको निम्ति। अर्को कुरो चाहिँ, एक हामीले पब्लिकली गऱ्यौँ, अर्को कुरो चाहिँ तपाईँले इन्करेज your pastor personally, व्यक्तिगत रूपमा पनि तपाईँको पास्टर्सलाई तपाईँले उत्साह दिन सक्नुहुन्छ। व्यक्तिगत रूपमा तपाईँले आफ्नो पास्टरलाई प्रोत्साहन गर्नुहोस्, प्रोत्साहन गर्नुहोस्। यहाँनिर यसरी भनेको छ, र तिमीहरूका कामको खातिर तिमीहरूलाई प्रेम साथ अति उच्च आदर गर, प्रेम साथ अति उच्च आदर गर। हामी उहाँलाई, पास्टर्सहरूलाई हामी पर्सनल्ली पनि इन्करेज गर्न सक्छौँ। हामी उहाँलाई इन्करेज गर्छौँ, लभ देखाउँछौँ, हामी रेस्पेक्ट गर्छौँ। कसरी गर्ने भनेर कुनै कुनै बेलामा चाहिँ हामीले त्यो गर्छु भनेर पनि थाहा नभइरहेको हुन्छ नि। त्यस्तो अवस्थामा चाहिँ म तपाईँलाई एउटा दुईवटा टिप्स मात्रै दिन चाहन्छु। तपाईँले सानो नोट लेखेर, पास्टरले वचन बोलिसकेपछि सानो नोट लेखेर, सानो चिटमा लेखेर भन्नुहोस्, पास्टर बाउ आजको वचन मलाई अति मिठो लाग्यो, पास्टर बाउ लिनुहोस् न भनेर तपाईँले दिनुभयो। पास्टरले हेर्दाखेरि तपाईँले लेख्नु भएको छ, पास्टर बाउ अति मिठो वचन बोल्नुभयो। ती कुराले पास्टरलाई अझै बोल्नको निम्ति सहायता पुर्याउँछ, मद्दत गरिरहेको हुन्छ। कोही कोही बेला तपाईँले भन्नुहोस्, हामी धेरैचोटि पास्टर बाउ मेरो यहाँ दुखेको छ, यहीँ छुएर प्रार्थना गरिदिनुहोस् न, हामी यहीँ छुएर प्रार्थना गर्छौँ। कोही बेला खुट्टा छुएर प्रार्थना गर्छौँ, कोही बेला हात छुएर प्रार्थना गर्छौँ। प्रार्थनाको विषय मात्रै दिन्छौँ पास्टरलाई। तपाईँले कहिले भन्नुभएको छ, पास्टर बाउ तपाईँलाई के को खाँचो छ, म के प्रार्थना गरिदिउँ भनेर? प्रार्थनाको निड के छ तपाईँलाई, केमा प्रार्थना गरिदिउँ भनेर कहिले भन्नुभएको छ? हामी सोच्छौँ हामी मात्रै प्रार्थना, पास्टरले मात्रै हाम्रो निम्ति प्रार्थना गरिदिन्छ, तर हामी चाहिँ पास्टरको निम्ति प्रार्थना गर्नुपर्छ भनेर हामी जान्दैनौँ। व्यक्तिगत रूपमा सोध्नुहोस्, पास्टर म तपाईँको लागि के विषयमा प्रार्थना गरिदिउँ भनेर। पास्टर बाबु आज म कफीमा जाउँ न, म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु भनेर काहीँ लगेर प्रार्थना गरिदिनुहोस्। अर्को कुरो चाहिँ ब्लेस your pastor टेन्जिबली। हामी हाम्रो पास्टर्सलाई चाहिँ हामी हृदयभित्रैबाट प्रशस्त रूपमा हामी आशिष दिन्छौँ। त्यो मैले भनेको होइन, बाइबलको वचनले यसरी भन्छ। वचनको शिक्षा दिने, गलाती 6:6 वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुट गर्नुपर्छ। आमेन। फेरि पनि सुन्नुहोस् है, वचनको शिक्षा पाउने, यदि तपाईँले वचनको शिक्षा पाइरहनु भएको छ भने हरेकले, एकजनाले मात्र होइन, हरेकले आफ्नो सबै असल थोक, असल थोक, खराब थोकले मात्रै होइन, असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नपर्छ। गलाती 6:6 भन्छ। हामी धेरैचोटि बाँड्नपर्छ। हामीले वचन सिकाउनेहरूको निम्ति बाँड्नपर्छ। धेरैचोटि हामी भन्छौँ, कसले भन्यो र? के वचनले, बाइबलले भनेको छ, हामीले आदर गर्नपर्छ। बाइबलले भनेको छ, हामी बाँडचुँड गर्नपर्छ। एकचोटि बिली ग्रामलाई, तपाईँलाई कतिजनालाई थाहा छ लेरी किङ्स भन्ने नास्तिकहरूको सबैभन्दा हेड होइन, जसले चाहिँ नास्तिकहरूको बारेमा नै उसले रेडियो अनि टिभी च्यानल चलाउँछ, ल्यारी किङ। ल्यारी किङले बिली ग्रामलाई यसरी सोधेको थियो, बिली तिमी यति धेरै पढेका छौ, तिमी फिलोसफर हौ, तिमीलाई सबैले मान्छ, तिमीलाई प्रेसिडेन्ट पनि एकचोटि घोषणा गरिसकेका तिमी लड भनेर निर्बुद्धि पाउँथ्यौ, तर यति ज्ञानी भएर पनि योना माछाको भुँडीभित्र पसेर 3 दिनसम्म माछाकै भुँडीमा रहेर गएर चाहिँ निनवे सहरमा उगालिदियो भन्दाखेरि विश्वास गर्छौ भनेर सोधेका थिए। बिली ग्रामले यसरी भनेको थियो, वेलको भुँडीमा अर्थात् माछाको भुँडीमा योना पसेर निनवे सहरमा 3 दिनमा निकालिदियो भने त त्यो त सम्भविक कुरोहरू जस्तै सुनिन्छ, त्यो त मान्छु मान्छु, तर यदि बाइबलभित्र योनाले माछालाई निल्यो र 3 दिनमा लगेर निनवे सहरमा माछाले उगालिदियो, माछालाई उगालिदियो भनेर भनेको भए पनि म पत्याउँथेँ, किनकि बाइबल चाहिँ सत्य छ। आमेन। बाइबल चाहिँ फ्याक्ट छ, बाइबलमा लेखिएको कुरा सत्य छ। तपाईँ र मैले पनि बाइबलले भनेछ हाम्रो लिडर्सलाई हाम्रो असल थोकहरूले दिनपर्छ। म सानो टिप्सहरू दिँदै म तपाईँबाट बिदा हुन्छु। सानो सानो कुराहरू, जस्तै उदाहरण स्वरूप चाहिँ हामी लेखेर नै दिने पास्टर्सलाई, पास्टर बाबु तपाईँले राम्रो काम गर्दै हुनुहुन्छ भनेर हामी स्पेसल डेलाई कहिले पनि वेल गर्दैनौँ। कतिवटा चोटि यति गर्दाखेरि पनि पास्टरलाई यति ठुलो हुन्छ। मलाई एकजना भाइले आजभन्दा लगभग 3.5 वर्ष अगाडि म खोलामा फिसिङ गरिरहेको थिएँ, माछा मार्ने मलाई एउटा हबी, अनि फिसिङ गर्दै गर्दाखेरि खोलामै कल आयो। अनि पास्टर दाजु जय मसीह, जय मसीह भाइ, पास्टर दाजु मेरो एउटा साह्रो जरुरी प्रकारको एउटा समस्या भयो घरमा, सल्भ गरिदिनु पऱ्यो भनेर भने। भन्नुहोस् न भाइ भने, के चाहिँ भएछ भनेर जिज्ञासा भयो। अनि भाइले भन्यो, पास्टर दाजु तपाईँको घरमा कति चामल खान्छ, मेरो घरमा त चामल त जति ल्यायो सबै सकिन्छ त भनेर। अरे, अनि मैले भने राम्रो प्रब्लम हो त भाइ यो त, अन्त खान त खाएको त राम्रो त, मान्छेले कतिजनाले खानु सक्दैन भनेर। तपाईँ चाहिँ कति खानुहुन्छ भन्नुहोस् न भनेर। मैले भने हिसाब गरेर हामी 32 पाउन्ड जस्तो चाहिँ खाँदो रहेछौँ भनेर भने। कुन चामल खानुहुन्छ भाइ दाजु भने, हामी डायबिटिस राइस खान्छौँ, गोल्डन सेला भन्छ भनेर भने। अनि त्यतिखेर भने, हा दाजु अबदेखि त्यो चामल चाहिँ म मण्डलीमा रहन्जेल र हामी यहाँ मण्डलीमा रहन्जेल त्यो मेरोबाट। आमेन। 3.5 वर्षदेखि हामीले चामल किनेका छैनौँ। त्यो चामल किन्न नसक्ने हैसियत भएर होइन, तर मण्डलीमा त्यो भाइले देखाएको प्रेमको कारण हो। एकजना दाजु यहाँनिर हुनुहुन्छ, पास्टर बाबु आज बोटिङ गर्न जाउँ, सबै मिलेर बोटिङ गर्न गयौँ। अनि उहाँहरू सबै भन्दै थियौँ त्यो कति लायक छ, एकदमै एक्सपेन्सिभ बोटिङ थियो। अनि घरमा फर्केपछि चाहिँ त्यो चाहिँ हामी सबैजना डिभाइड गरौँ भने हुन्छ हुन्छ भन्दै आयौँ। घरमा आइपुगेपछि घरमा पस्यौँ। अनि त्यस पछाडि अर्को एकजना एल्डरलाई कल गर्नु लाउनु भएछ, त्यो बोटिङ चाहिँ मैले पास्टरको निम्ति रिजर्भ गरिदिएको थिएँ। आमेन। ती कुरोले गर्दाखेरि कति धेरै पास्टर्समा हौसला बढ्दै जान्छ। साना साना कुराहरू देखिन्छन्, तर ती कुराहरू चाहिँ ठुल्ठुला हुँदै जान्छ। एकजना बोजू राति नै दैलो ढकढकाउँदै आएछ, बुढी बोजू हुनुहुन्छ, 5 बजीतिर हिउँदोको दिनमा। अनि दैलो ढकढकायो, दैलो खोलेर त बोजू, बोजू यस्तो जाडोमा के गर्नुभएको यस्तो? एउटा लिफा निकालेर ल यो राख भनेर अनि गुरुङ हुनुहुन्छ, सिधै बोल्नुहुन्छ। अनि के हो आमा भनेर, राख न राख भने, आमा भित्र पस्नु, होइन म गइहाल्छु, म यतिकै लागि आएको, दैलोबाट निस्केर गएर जानुभयो। भित्र फर्काएर हेर्दाखेरि 500 लगाउनु भएको रहेछ। अनि उहाँले कुरा गर्दा गर्दै पनि हिजो अस्तिको हप्ता पनि त्यसरी नै उहाँले 700 लगाएर फेरि पनि दिनुभएको थियो। भर्खरै त्यही खर्चले हामी यहाँनिर कुदिरहेछौँ आज। सानो सानो कुराहरूबाट पास्टरलाई हामी अनर गर्न सक्छौँ, जुन कुरोले पास्टरको फ्यामिलीलाई, पास्टरलाई सघाउन सक्छौँ। विशेष गरिकन हामी पनि मण्डली सत्यता सबैजनालाई खाँचो छ, त्यहाँसम्म पुर्याउनु खाँचो छ, अनि हाम्रो निम्ति लिडरको खाँचो छ। हामीमा जतिजना लिडर छ, कतिजना हामी धेरैजना भन्छौँ हामी धेरै लिडरहरू भयौँ, साह्रै प्रशस्त लिडरहरू भयो, तर होइन, हामी बाइबलमा हेऱ्यौँ भने अझै हामीलाई लिडरको खाँचो छ। आमेन। तर हामी भएका लिडर्सहरूलाई नगुमाउँ। परमेश्वरले सबैजनालाई आशीर्वाद दिएको हुन्। सबैलाई जय मसीह।